दुईटा ठुला पार्टीहरू मिलेर बनेको यो सरकारले पक्कै पनि पूर्वाधार क्षेत्रलाई प्राथमिकता दिन्छ र हाम्रो समस्याहरूलाई सम्बोधन हुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त थियौँ। र अहिले यो सरकार बनेको 4 महिना क्रस गर्दाखेरि पनि हामीले चाहिँ त्यसको प्रत्याभूति चाहिँ प्राप्त गर्न सकेका छैन। हामीले अहिले पनि भुक्तानीकै लागि सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य उपप्रधानमन्त्रीज्यूलाई र विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई हामीले पटक पटक आग्रह गर्दै आइरहेका छौँ। र अहिले बजारमा के छ भन्दा निर्माण उद्योगमा 3-4 अरब रुपियाँ सडक विभागको भुक्तानी गरेर निर्माण क्षेत्रको भुक्तानीलाई हामीले सम्बोधन गर्दैछौँ भन्ने जुन अभिव्यक्तिहरू आएको छ, त्यसले वास्तविक रूपमा चाहिँ निर्माण क्षेत्र चलायमान हुदैन, मुलुकको अर्थतन्त्र चलायमान हुदैन। माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ म यो के अनुरोध गर्छु भन्दाखेरि हामीले निजी क्षेत्रले अथवा निर्माण क्षेत्रले यति भुक्तानी बाँकी छ भनेर भन्नुभन्दा वास्तविक रूपमा अर्थतन्त्रलाई चलायमान गर्न, विकास निर्माणको कामलाई चलायमान गर्न के कति कुराहरू आवश्यक पर्छ त्यो कुरालाई सम्बोधन गर्नुपर्छ। अहिले श्रावणदेखि यता जति पनि भुक्तानी भएको छ यो वर्षको विनियोजित बजेटबाट भएको भुक्तानी छ। अब हामी केमा अन्यल छौँ भने यो वर्षको काम हामी सञ्चालनमा अगाडि बढ्ने कि नबढ्ने, किनभने विगतका वर्षमा गरेका कामहरूको भुक्तानी यो वर्षको विनियोजित बजेटबाट भएर पनि अझ पर्याप्त भएको छैन। अझै पनि सबै मन्त्रालयहरूले हामीलाई भुक्तानी गर्न बाँकी नै छ र अझै स्थानीय तहमा भन्नुहुन्छ भने एकदमै स्थिति भयावह छ। त्यस्तै गरेर प्रदेश पनि माननीय उपप्रधानमन्त्रीज्यूकै लुम्बिनी प्रदेशले बजेट को चाहिँ खाता बन्द गर्नुभन्दा एक हप्ता अगाडि नै खाता बन्द गरेको अवस्था छ। भन्दा यी सबै कुराले के भन्छ भन्दाखेरि हामीले बुझ्छौँ मुलुकको आर्थिक स्थिति, अहिले मुलुकमा चाहिँ परेको अर्थ मन्त्रालयमा परेको चाप, यो सबै कुरा बुझ्छौँ। त्यही भएर अहिले म धन्यवाद दिन चाहन्छु पूर्व सचिवज्यूलाई, उहाँले जुन जति कुराहरू राख्नुभयो त्यसबाट स्पष्ट के देखिन्छ भन्दाखेरि हामीले अनावश्यक रूपमा चाहिँ योजनाहरू बोकेर बसेका छौँ। ती योजनाहरूलाई सम्बोधन नभएसम्म यो पूर्वाधार क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन गर्न सकिँदैन। माननीय उपप्रधानमन्त्रीज्यू, यसलाई पहल गरेर यसको निर्क्योल निकालिदिन म अनुरोध गर्छु। र यो धेरैवटा कुरा किन भयो कसो भयो भन्दा नि अब के गर्ने भन्ने कुरामा चाहिँ एउटा अहिले मङ्सिरसम्म राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले निर्माण क्षेत्रमा समस्या छ, यसले चाहिँ भुक्तानी प्राप्त गर्न सकेका छैन। त्यही भएर यस मङ्सिरसम्म चाहिँ हामीले तिर्नुपर्ने ब्याज किस्ताहरू नबुझाउँदाखेरि पनि हामी कालो सूचीमा नपर्ने, डिफल्टर नहुने भनेर हामीलाई मङ्सिरसम्मको म्याद दिएको छ। हिजोको परिस्थिति र आजको परिस्थितिमा हामीले केही भिन्नता महसुस गर्न सकेका छैनौँ। तर भर्खरै आएको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले के भन्छ भन्दाखेरि त्यो कुरामा मौन बसेको छ। भन्दा अब मङ्सिरपछि चाहिँ के निर्माण व्यवसायहरू सबै निर्माण कम्पनीहरूलाई डिफल्टर बनाएर मुलुकको अर्थतन्त्र चलायमान हुन्छ? हुँदैन अर्थमन्त्रीज्यू। त्यही भएर यो समस्याको पनि सम्बोधन हुनुपर्छ। हामी चाहँदैनौँ कि राष्ट्र ब्याङ्कले हामीलाई म्याद दिएर एउटा माइलस्टोन दिएर मङ्सिर पछाडि अब यसलाई चाहिँ असार पुर्याइदियोस्, त्यसले मात्र समस्या सम्बोधन हुँदैन। वास्तविक रूपमा समस्या सम्बोधन हुनलाई निर्माण क्षेत्रमा फाइनेन्सियल इन्जेक्ट गर्नै पर्छ। सरकारले बन्ड उठाएर भए पनि निर्माण व्यवसायलाई भुक्तानीको सरलता दिनुपर्छ र हामीलाई काम गर्न उत्साहित बनाउनुपर्छ। त्यो एउटा कुरा चाहिँ म मान्य अर्थमन्त्रीज्यूलाई राख्न चाहन्छु। र अहिले अर्को म्याथको विषयमा त पक्कै पनि मान्य अर्थमन्त्रीज्यूलाई लागिसकेला, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले समस्याको सृजना आफै गर्यो। र अघि सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिवज्यूले के भन्नुभयो भने निर्माण व्यवसायीसँगै सहकार्य भएर यो बनेको थियो। हो, हामीले यो कुरा राखेका थियौँ र यो 13औं संशोधन आउने बित्तिकै तत्कालीन प्रधानमन्त्रीज्यूको सचिवालयका सचिवज्यू गेलाल सर अहिले भर्खरै रिटायर हुनुभयो, उहाँले यो लिपिबद्ध गर्दै गर्दाखेरि यो ठुलो चुक भयो भन्दाखेरि मैले राखेर पठाएको भन्दा पृथक हिसाबले आयो, यसलाई फेरि हामीले सुधार गर्छौँ भनेर भन्नुभयो, तर त्यसमा सुधार भएको छैन। अहिले 13औं संशोधनमा चाहिँ इम्प्लोयर्स डिफेक्टबाट भएको चाहिँ म्याथअप हुने भन्ने मात्र व्यवस्था भएको भए यति धेरै ठुलो समस्या आउँदैन थियो। र अर्को कुरा चाहिँ अहिले भर्खरै केही सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्यमा 200 रुपियाँ वृद्धि गरेको छ, दैनिक 20, 30, 50 रुपियाँ भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि कुराको मूल्य वृद्धि भएको छैन, इन्धनको मूल्य वृद्धि भएको छैन। बजारमा चाहिँ उहाँहरूले कार्टेलिङ गरेर एउटा सिमेन्ट फ्याक्ट्रीले यतिभन्दा बढी उत्पादन नगर्ने भन्ने किसिमको एउटा छलफल गरेर चाहिँ सिमेन्टमा ठुलो कार्टेलिङ भएको छ। यसले गर्दा भौतिक पूर्वाधार क्षेत्रमा विकास निर्माणको काममा धेरै ठुलो आर्थिक समस्या आउँछ माननीय अर्थमन्त्रीज्यू, यसमा सरकार मुखदर्शन हुनु हुँदैन, सरकारले इन्टरभेन गर्नुपर्छ। के कति कारणले एक महिनामा 200 रुपियाँ सिमेन्टको मूल्य वृद्धि भयो, त्यस विषयमा चाहिँ सरकारले जिम्मेवार भएर ती सिमेन्ट उद्योगीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। किन हिजो 200 रुपियाँ कममा आएको कुरा आज एक महिनाभित्रमा 200 रुपियाँ बढी भयो? किन प्रतिस्पर्धात्मक बजार अनुसार चाहिँ यो सिमेन्टको उत्पादनमा चाहिँ कटौती गर्यो भन्ने कुरा चाहिँ हामीले प्रश्न उठाउनुपर्छ जस्तो लाग्छ। र म एउटा कुरा अहिले के राख्न चाहन्छु भने भर्खरै म सम्मान्य प्रधानमन्त्रीज्यूसँगै चीन भ्रमणमा जाँदाखेरि मेरो समकक्षी चिनिया निर्माण कम्पनीका सरी चिनिया निर्माण व्यवसायी सङ्गठनको अध्यक्ष चिनकाका अध्यक्षज्यूसँग चाहिँ हामीले चिनिया निर्माण कम्पनीहरूको विषयमा नेपालको जनताको धारणा राख्दै गर्दाखेरि विगतमा तपाईँहरूको एकदमै राम्रो इम्प्रेसन थियो, चिनिया निर्माण कम्पनीले कामहरू राम्रोसँग सम्पन्न गर्छ भनेर, तर अहिले त्यो धारणा बिग्रेको छ। यो यस्तो हुन दिनु भएन भनेर मैले अनुरोध गर्दै गर्दा उहाँले के भन्नु भने तपाईँहरूको नीति परिवर्तन गर्नु भएन भने तपाईँहरूका विकास निर्माणको काम हुँदैन, तपाईँको सरकारलाई तपाईँले सचेत गराउनुहोस्, तपाईँहरूले बढीभन्दा बढी घटेर काम लिने होइन कि कसरी स्वच्छ प्रतिस्पर्धाको वातावरण बनाउने भन्ने कुराहरू गर्नुपर्छ। यसमा चिनिया निर्माण कम्पनीहरूको थोरै गल्ती छ, नेपाल सरकारको ऐन कानुन नियमहरू त्यहाँ काम गर्ने झन्झटहरूको विषयमा धेरै ठुलो गल्ती छ। यस विषयमा मैले चिनिया राजदूत चिनिया निर्माण कम्पनीसँग छलफल गर्दाखेरि नेपालको ऐन कानुन मैत्री चाहिँ विकास मैत्री छैन भनेर भन्दाखेरि जसरी उहाँ चाहिँ चिनिया निर्माण कम्पनीले काम गरेन भन्दाखेरि केही हिंताबोध हुन्छ होला भनेको मैले महसुस गरेको थिएँ, तर उहाँले चाहिँ मलाई उल्टो हिंताबोध हुने गरेर तपाईँले नेतृत्व गरेको, तपाईँले जुन मुलुकको नेतृत्व गर्छ त्यसको चाहिँ ऐन कानुन नियमलाई परिमार्जन गर्न पहल गर्न भनेर उहाँले मलाई चाहिँ सुझाव दिनुभएको छ। यो यति कुराहरू राख्दै म माननीय उप प्रधानमन्त्रीज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु, किनभने उहाँको व्यस्त समयको बावजुद मलाई केही कुराहरू राख्न दिनुभयो। हार्दिक धन्यवाद। जय निर्माण।